जति पनि साथीहरू हुनुहुन्छ सबै साथीहरूले बोल्दै गर्दाखेरि मलाई नै सुनाउनु पर्ने भएको हुनाले गर्दा म श्रोता, यहाँ वक्ता हुनुपर्ने, त्यसैले मैले बिचमा अलिकति मिलाएर अलिकति खाजाको समय तन्काएर सबैलाई खाजा खुवाएर अल्मलाएर म दौडेर आएको हो। यहाँ अलिकति थोरै मलाई समय लाग्यो, म यसको लागि क्षमा माग्न चाहन्छु। मैले सामान्यतया पुस्तक विमोचनमा आमन्त्रण भएको बेलामा पुस्तक सधैँभरि पुरै पढेर मात्रै आउने गरेको छु, नभए त्यो पुस्तक विमोचन कार्यक्रममा आएर वरिपरि बोल्ने कुरा ठिक हुँदैन भन्ने लाग्छ। आज भने मैले क्षमा माग्नुपर्छ कि जति पुस्तक जुन बेलामा पढ्ने भन्ने थियो त्यही बेलामा बैठक लगातार हुँदै गइसकेपछि मैले यसलाई साँगोपाङ्गो पढ्न पाइनँ, तर पनि नपढिकन आउँदै गर्दा ठिक हुँदैन भनेर यसको आमुख लेखकले आफूले लेख्नुभएको कुरा स्वदेश फिर्ती भन्ने यसको फर्स्ट च्याप्टर छ, म यसको बारेमा अहिले कुरा राख्छु। र बीपीको बारेमा मेरो बुझाइ भन्ने यसको अन्तिम च्याप्टर छ, जसमा बीपीसँगको सम्बन्धको बारेमा विस्तृत रूपमा लेखकले लेख्नुभएको छ। त्यसको आधारमा मैले केही कुराहरू म राख्छु। तर अगाडि हरिहर दाईले बोलिसक्नुभयो, म ढिलो आइपुगेँ, सुजिता दिदीले बोल्दै गर्दाखेरि म ठ्याक्क आइपुगेको थिएँ। त्यसैले दुईजना, एकजना जसको लामो समयको सङ्गतै छ र अर्को यो विषयको आफै पनि प्राध्यापक हुनुहुन्छ, हाम्रो समयको एउटा राम्रो बौद्धिक चिन्तक हुनुहुन्छ, पब्लिक इन्टेलेक्चुअल, उहाँले पुस्तकमाथि धेरै कुरा राखिसक्नु भएको छ। यो पुस्तक बीपी र विद्रोहका ती दिन भनिसके पछाडि यसको सेन्टरमा बीपी कोइराला हुनुहुन्छ र खास गरिकन बीपी कोइरालाको पनि पुस्तकमा मूलत 2033 सालमा जतिखेर बीपी स्वदेश फिर्ता हुनुभयो त्यसको वरिपरि छ, किनकि लेखकको सबभन्दा बढी अनुभव पनि त्यसको वरिपरि भएको हुनाले गर्दा त्यसको वरिपरि नै छ। 33 सालको स्वदेश फिर्तीलाई हामीले राष्ट्रिय मेलमिलाप भनेर त्यसरी नै अहिलेसम्म बुझ्ने गरेका छौँ, त्यसरी नै सेलिब्रेट गर्ने गरेका छौँ। यो बीपी कोइरालाले त्यो निर्णय किन गर्नुभयो भन्ने बारेमा हामी थुप्रै थुप्रै यसका बारेमा चर्चा भएको पाउँछौँ। लेखकले पनि यसका बारेमा तिनै कुराहरूको चर्चा गर्नुभएको छ आफ्नो तरिकाबाट, आफ्नो अनुभवका आधारमा। यो सन्दर्भमा चाहिँ मलाई प्रदीप गिरीलाई सम्झाउनुपर्छ भन्ने लाग्छ। प्रदीप गिरीले बीपीको लेखहरूको एउटा सङ्गालो निकाल्नु भएको छ, त्यसमा राम्रो मेहनत छ। त्यसमा अगाडिपट्टि त्यो पुस्तकमा प्रदीप गिरीले आफ्नो पनि लामो एउटा लेख लेख्नु भएको छ बीपीको आर्टिकल्सहरूको कलेक्सनमाथि नै, जसमा एक ठाउँमा गएर के भन्नुहुन्छ भने बीपी हाम्रो समयको समयभन्दा अगाडि हेर्न सक्ने त्यो बेलाको कदाचित एक प्रकारले भन्यो भने कुनै निर्विकल्प, कोहीसँग तुलना गर्न नमिल्ने नेता हुनुहुन्थ्यो, चिन्तक हुनुहुन्थ्यो, उहाँले प्रयोग गर्नुभएको शब्द। त्यसैले बीपीको कतिपय कुराहरूलाई त्यही उचाइबाट हेर्नुपर्छ। तर सँगसँगै त्यही बेलामा बीपी एउटा फेरि नेपालको प्रमुख राजनीतिक दलको त्यो पार्टीको नेता पनि हुनुहुन्थ्यो, पार्टीको प्रमुख पनि हुनुहुन्थ्यो। बीपीसँग आफैसँग विशाल सङ्गठन थियो। सङ्गठन भनेपछि व्यक्ति हुन्छ, सम्बन्ध हुन्छ, त्यसका आफ्ना सीमाहरू हुन्छन्, बाध्यताहरू हुन्छन्, त्योसँग जोडेर आएको लिगेसी हुन्छ, थुप्रै कुराहरू हुन्छ। त्यसैले बीपीलाई यदि दुइटै कुराबाट सँगसँगै राखेर हेरिएन भने बीपीलाई पढिन्छ तर बुझिन्न र बीपीमाथि जस्टिस पनि हुँदैन। त्यसैले बीपी चिन्तक हुनुहुन्थ्यो। चिन्तकलाई कहिलेकाहीँ के कुराको सुविधा रहन्छ भने नदीको एउटा किनारमा बसेर नदीको अर्को किनारासम्म यसो यसो गऱ्यो भने पुगिन्छ भनेर बाटो देखाइदिने जिम्मेवारी पनि हो, सुविधा पनि रहन्छ। बीपी त्यो पनि हुनुहुन्थ्यो। तर बीपी सँगसँगै आफै नदीमा हम्फालेको र एउटा जहाज सँगसँगै चलाइरहेको, त्यसको ड्राइभिङ सिटमा बसेको, त्यो जिम्मेवारी लिएको हुनाले गर्दा त्यो उतार चढावको बिचमा कहिले दायाँ निर्णय लिनुपर्ने, कहिले बायाँ जाने निर्णय लिनुपर्ने बाध्यता पनि हुनुहुन्थ्यो। त्यसले बीपीलाई यसरी पनि बुझ्नुपर्छ। त्यो सन्दर्भमा मैले खास गरी 2033 सालको राष्ट्रिय मेलमिलापको सन्दर्भमा चाहिँ त्यो बेलाको बीपी कोइरालाले एज अ पार्टी सभापति लिनुभएको ट्याक्टिकल निर्णय थियो वा बीपी कोइरालाको त्यो बेलाको चाहिँ बीपीको भ्यालुज, बीपीको जीवन दृष्टि, बीपीको राजनीतिक दृष्टिकोण, यो सबैबाट निस्सृत भएर आएको बीपीको निर्णय थियो। यसलाई यसरी बुझ्नुपर्छ भन्ने सोच राखेँ र त्यसरी बुझ्ने प्रयास पनि सधैँभरि गरेको छु। यो सन्दर्भमा खास गरी हाम्रो जेनेरेसन, अझ मभन्दा पनि पछाडिको, म बीपी नेपाल फर्कनु भएको साल त जन्मिएको मान्छे हो, होइन? मभन्दा 20-25 वर्ष नयाँ युवा उमेरका साथीहरूले नेपाली कङ्ग्रेसमा क्रियाशील हुनुहुन्छ वा यो आन्दोलनमा हुनुहुन्छ। भनेपछि हामी त चार पुस्ताका मानिसहरू छौँ। त्योभन्दा म र मभन्दा पछाडिको साथीहरू जसले बीपीलाई भेट्नु भएन वा बीपीसँग प्रत्यक्ष संवाद भएन, बीपीलाई यसै गरिकन पढेर बुझेर सुनेर थाहा पाइएको हो, हामीहरूले 2033 सालको विषयलाई बुझ्ने विषयको सन्दर्भमा भने अलिकति यो दुइटै कोणबाट हेर्दाखेरि